राम, जय श्री राधे श्याम।
जय श्री राधे।
नारायण हजुर,
दर्शकवृन्द हेर्नुहोस्, यो आलुको भण्डार
नारायण नारायण।
हामी अहिले काभ्रेमा छौँ होइन त?
भकारी
हजुर हजुर, काभ्रे।
विशेष गरेर हाम्रो भाइरलमा जोडिनु भएको छ र उहाँको गाउँमै आएको छु, उहाँको खेतैमा, र हामीसित मित्र हुनुहुन्छ एकजना।
चाहिँ हामी अहिले काभ्रेमा छौँ। काभ्रेको देउपुर मण्डल नगरपालिका वार्ड नम्बर 6 मा
हजुर शुभ राधे राधे।
राधे राधे।
हामी छौँ।
राजकुमार।
हरे शरणम।
राजकुमार धन्यवाद।
ल
यो आलुबारी हजुरकै हो?
हजुर, यो
ल हेर्नुहोस् त यहाँ आलुहरूको भण्डार कहाँ रहेछ त?
त्यता अलि देखिँदैन बा।
ल हेर्नुहोस्, सारा संसार आलु नै आलु छ।
ल हेर्नु आलु।
हेर्नुहोस्,
हाम्रो खेतीपाती यो स्थान ठाउँ।
उहाँले आलु उब्जनी गर्नुहुन्छ हेर्नुहोस् होइन, उहाँ ठुलो भक्त हुनुहुन्छ।
ए उहाँ त।
किन भनेदेखि देख्दा साधारण लाग्छ, यो अन्न उपार्जन गरेर पितृलाई पनि कार्य भयो, देव कार्य पनि, भगवान्लाई भोग लाउँदा पनि आलुको थोरै छिण मात्र पनि उहाँले गरेको यो कर्मले, उहाँको पसिनाले भगवान्लाई भोग लाग्छ, होइन कि यो आलुले, र भगवान् प्राप्ति हुन्छ होइन। अन्न देवता जसले अन्न उत्पादन गर्छ त्यसको लागि सबैभन्दा अगाडि भक्त भगवान् हुनुहुन्छ र भगवान्ले चाहिँ अन्न उत्पादन गर्न सहयोग गर्नुहुन्छ। यहाँलाई आजको दिनमा हामी जोडिनु भएको छ हामी बागमती टेलिभिजनबाट यहाँ, र यहाँ आलुभन्दा अरू पनि रोपिन्छ अघि पछि।
अब यो पछि धान हुन्छ हजुर, अनि त्योभन्दा पछाडि अथवा योभन्दा पछाडि धान अथवा कोही ठाउँमा मकै, अनि त्योभन्दा पछाडि धानै रोप्छ हजुर।
यहाँको आलुको विशेषता के छ अलिकति बताइदिनु हजुर त यत्रो खेती गर्ने। ल हेर्नुहोस् त यहाँ।
अब आलुको विशेषता भनेको अब यहाँको शिवघाटको आलु भनेको पाँचखालको भन्दा अलिकति कम नै हुन्छ यसमा रेटमा अथवा उमा जे होस् आलु राम्रै राम्रै हुन्छ।
अन्तको आलु र यहाँको आलु स्वादमा कति फरक छ?
हजुर, यो स्वाद चाहिँ अलिकति अब विषादी हामी थोरै प्रयोग गर्छौँ, जस आलुको स्वाद चाहिँ यहाँको अलिकति राम्रै छ भन्नु पऱ्यो।
अन्तत विषालु होइन मलहरू हालेर आलुलाई एकै अथवा ठुल्ठुलो बनाइएको हुन्छ, विकासित मल हालेर। यहाँ चाहिँ के मल हाल्नुहुन्छ, कस्तो मल हाल्नुहुन्छ?
हामी वस्तुको मल हाल्छौँ, रासायनिक मल हाल्छौँ, त्यस्तै त्यस्तै हो हजुर।
अर्ग्यानिक मल, वस्तुको मल हाल्नुहुन्छ बेसीभन्दा बेसी होइन त।
हजुर, अर्ग्यानिक।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय होस्, शुभ होस्, कल्याण होस्। जय श्रीराम।